को समाचार आएको छ, एउटा खद्दामालाई चाहिँ कुवेतीले मारेको रे भनेर चाहिँ खबर।
यदि महिलाहरूले, हाम्रो नेपाली दिदीबहिनीहरूले कुवेतमा गएर काम गर्ने सोच बनाउनु भएको छ भने पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कुवेतीले कस्तो व्यवहार गर्छ र घरमा कुवेतीको घरमा काम राम्रो हुन्छ कि कम्पनीमा काम गर्दाखेरि राम्रो हुन्छ भन्ने बारेमा भन्ने सबै जानकारी।
एकदम ख्याल गर्नुहोला। कुवेतीहरूसँग एकदम जिस्किने, बोल्ने, हाँस्ने नगर्नुहोला। कसैले
आफ्नो काम एकदम ध्यान दिएर गर्नुहोला, जे हो त्यही।
को समाचार आएको छ, एउटा खद्दामालाई चाहिँ कुवेतीले मारेको रे भनेर चाहिँ खबर आएको।
यो सबै जानकारी अन्तिममा पाउनुहुनेछ। त्यो जो महिलाले के भन्दै हुनुहुन्छ त्यो अन्तिममा भिडियो छ, हेर्नुहोला। मैले थोरै क्लिक राखिदिएको छु। र कुवेतमा घरमा के काम गर्नुपर्छ भन्ने बारेमा मैले सम्पूर्ण जानकारी यही भिडियो मार्फत गराउने छु। घरमा काम भनेको तपाईँको लेडिसहरूले गर्नुपर्ने काम, एक नम्बरमा तपाईँले घरको सरसफाइ गर्नुपर्ने हुन्छ, सिसाहरू पुछ्ने, भुइँहरू बढार्ने, अनि खानाहरू केटाहरूलाई खानाहरू खुवाउने, बुढाबुढीहरू छन् भने घरमा उनीहरूको हेरविचार गर्ने, बालबच्चाहरूलाई खाना दिने टाइम टाइममा उनीहरूलाई नुहाइदिने र यिनीहरूलाई क्लब कार भन्ने हुन्छ, त्यो कारमा पनि तपाईँले घुमाउनु पर्ने हुन्छ। ड्राइभर पनि वहीँ सिकिहालिन्छ। खदमा भन्छन् घरमा काम गर्नेलाई, बुझ्नु होला खदमा के भनेको अब नयाँ नयाँमा थाहा हुन्न, अब जाने बेला दलालले भन्छ खदमा काम हो भनेर। खदमा भनेको घरको काम गर्ने हो, सरसफाइ गर्ने, बच्चाहरू हेर्ने, कपडाहरू धोइदिने, तिनीहरूलाई खाना, कुवेतीहरूलाई खाना पनि आफूले पस्केर दिनुपर्ने हुन्छ भाँडामा हालेर। सफा गर्न पनि यस्तै यस्तै गरेर सफा गर्नुपर्छ, कुना कप्ची सबै सिसाहरू पुछ्ने, अनि मेसिनबाट पनि तपाईँको चाहिँ भ्याकुम क्लिनरबाट यस्तो क्लिनरहरू यो झाडु मार्ने भएको धुलोहरू सबै तान्छ यसले। अनि अर्को फेरि पानीमा चोबेर तपाईँले धुँदै गर्दै गर्नुहुन्छ, यो पनि झाडु लाउने हो यो भ्याकुम क्लिनर। यो चार्जबाट चार्ज हुन्छ त्यो पनि। अनि त्यो बटन दबाएपछि जहाँ जहाँ मैलो छ त्यहाँ त्यसको मुखहरू घुमाउने भनेपछि त्यो सबै मैलाहरू यसले तान्छ। पछि भरियो भने त्यो खोलेर लगेर फाल्नुपर्छ, त्यो पछितिरको सबै भाग आउँछ। अनि खानाहरू एकदम दिइसकेपछि यस्तै मिलाएर राखिदिनु पर्ने हुन्छ टेबलमा। अनि सबैले खाएपछि चाहिँ खदमाहरूले चाहिँ लास्टमा खाने यो क्लब कार हो, त्यसैमा हालेर बच्चाहरूलाई घुमाउनु पर्छ। यसको यो चाहिँ बिजुलीबाट चल्ने हो, यसले पनि एकदम राम्रो सफा गर्छ, झाडु लगाउनु पर्दैन तपाईँको चाहिँ। यो यताउता डुलाएपछि यसले सबै मैलाहरू तान्छ। त्यो एउटा बाकेट जस्तो हुन्छ, बाल्टी जस्तो, त्यहाँ लगेर राखिदिन्छ। आफूले लास्टमा चाहिँ खोलेर त्यो यसले बढारेको चाहिँ फाल्नुपर्ने हुन्छ। घरहरू पनि एकदम राम्रो राम्रो हुन्छन्, त्यहाँ फुलहरू लगाएको हुन्छन्। फुलमा पानी हाल्ने अर्कै मान्छे हुन्छ, तर खदमा एक दुईजना मात्रै राखेको छ। सानो कुवेतीको घर छ भनेपछि तपाईँले चाहिँ पानी हाल्नु पनि पर्छ फुलहरूमा। त्यहाँ खाना भनेको अड्कालेर दिँदैन, खानेकुरा सबै आफ्नै हातमा हुन्छ, फ्रिजमा जे खाँदा पनि हुन्छ, कसैले किन खाइस् पनि भन्दैनन्, जति खाए पनि तपाईँलाई कसैले रोक्न सक्दैनन्। अनि खाएपछि तपाईँको चाहिँ त्यो खदमाहरूले खाएका, अरबीहरूले खाएका प्लेट चाहिँ धुनुपर्छ। घरमा काम गरिसकेपछि त अब सबै काम गर्नुपर्छ। तपाईँको बिस्ताराहरू मिलाइदिने, भाँडा माझ्ने, घोप्टाउने, अब लुगा धुने वासिङ मेसिन हुन्छ, त्यो वासिङ मेसिनमा लगेर पाउडर कपडा हाल्ने, त्यो अटोमेटिक हुन्छ। तपाईँको चाहिँ त्यो भइसक्यो भनेपछि सबै बटन दबाए मात्रै हुन्छ, त्यसले सबै धोएर पछि निचोरेर राखिदिएको हुन्छ। अब पछि लगेर घाममा सुकाउँदाखेरि भइहाल्छ। त्यो पनि एकदम सहिलो छ, कपडा धुने पनि काम खास गाह्रो हुँदैन काम त। र अरबीहरूसँग, अरबी कुवेतीहरू एउटै एउटै हुन्, तिनीहरूसँग धेरै जिस्किने हुँदैन, जे हो आफ्नो काम त्यही गर्नुपर्छ, किनकि त्यहाँ राम्रो हुन्न।
उसको बच्चा पेटमा छ भनेर कुवेतीले मारेर सालिमियामा फालिदिएको रे भनेर न्युज आएको रहेछ।
र त्यहाँ कुवेती अरबीहरूसँग जिस्किने हाँस्ने गर्नु भएन, कतिलाई भुँडी बगाएर कतिलाई मारेर हालेका हुन्छन्।
मस्ती। यो हाम्रो शरीर भनेको त उनीहरूको त खेलौना जस्तो हो कि, काम लागुन्जेल चलाउँछन्, काम नलागेपछि कबाडीमा।
त्यही नै हो मैले बुझेको। र यदि तपाईँले कम्पनीमा गएर काम गर्दाखेरि पनि धेरै राम्रो हुनेछ घरमा भन्दा। घरमा काम पैसा कमाउन त्यति सजिलो छैन। घरमा काम गरेर कम्पनीमा काम गर्नुभयो भने हातपात गर्नुबाट बचिन्छ, खासै केही हुँदैन। त्यहाँ धेरै महिलाहरू र अरू नेपालीहरू पनि हुन्छन् कम्पनीमा। त्यस कारणले तपाईँले घरमा भन्दा कम्पनीमा काम गर्ने सोच बनाउनु होला। यदि कुवेत जाँदै हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यस्तै यस्तै भिडियो मैले ल्याइराख्ने छु। योभन्दा पहिला पनि मैले भिडियो बनाएर हालेको छु कुवेतको बारेमा, काम कस्तो हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी यस्ता यस्तै भिडियोमा मैले दिइ नै रहनेछु।
उसकै छोराले भुँडी बोकाए, उसकै छोराले सबै दिनु दुःख दियो, कति यातना पीडा कति दियो होला त्यो मान्छेलाई।